ल नेक्स्ट।
मैले चाहिँ प्लास्टिक मेन चाहिँ टार्गेट किन गरिरहेको छु नि, प्लास्टिकले इकोसिस्टमलाई एकदम इन्टरफियर।
ल हामी श्रम संस्कृति किन यसरी हिँड्छौँ भन्दाखेरि व्यतिथिको विरुद्धमा त्यो चाहिँ सम्बन्धित निकायको चाहिँ चाँडोभन्दा चाँडो यसमा ध्यान जाओस्। यो यहाँबाट तपाईँको चाहिँ के हुनसक्छ भने आगो मात्रै सल्क्यो भने पनि हाम्रो देवभूमि, हाम्रो तीर्थस्थल, हाम्रो मन्दिर परिसर अवस्था यस्तो छ भनेदेखि यो सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिहरूको ध्यान यसमा कडाभन्दा कडा जाओस् र आइन्दा भोलिबाट यो नहोस् भन्ने हामी श्रम संस्कृति पार्टीले चाहन्छौँ।
ल यसरी अब हामी भित्रपट्टि टिपिसकेर यसरी बाहिरपट्टि पनि हामी सरसफाइ गर्दैछौँ। यो इँटा त होइन नि? ए ल यहाँ ल यसरी हेरौँ ल सरसफाइ। हाम्रो नियमित श्रमदाता पुनम दिदी। ल यसरी सरसफाइ चाहिँ फोहोर मैला एकदमै धेरै छ। ल यस्तो हिलो हिलोमा पनि हामीले यो गाडी, विशेष गरेर यो गाडी ड्राइभरहरूले हो क्या यो फालेको त यो।
यो त त्यही हो, यो ड्राइभर हो नि, अरू कोही होइन। खलासीहरू
अलिकति यहाँतिर गरिदिनु होला हौ, अलिकति बाहिरतिर, अलिक यतातिर। आउँदै हुनुहुन्छ।
सबै खलासीहरू गोजीमा राखेर अर्को ठाउँ
है यसो गरौँ अनि यसो फालिहाल्यो क्या।
ल हेर्नु त नि।
ल हेरौँ यतै, ल फोहोर मैला हेरौँ ल। होइन होइन यही यसैले यसैले ल। ल फोहोर मैला त अत्यधिक है। एउटा यस्तो मन्दिर परिसर वरिपरि विशेष गरेर यो गाडी साडी पार्किङ भएको ठाउँमा चाहिँ होइन, यो भोला गुट्काको खोल चाहिँ धेरै हुन्छ क्या। यसो खायो फुत्त यसो फालिँदो रहेछ हो क्या। त्यही हो, म पूर्व पश्चिम ट्राभल गर्दा पनि म्याक्सिमम् तपाईँको यो गाडी यातायात व्यवसायीहरूले, अब सञ्चालक ड्राइभरहरू भनौँ न, भोला गुटखा खाने फुत्त फालिदिइहाल्ने। ल यस्तो छ स्थिति। यता हेरौँ यस्तै। ल है तेरिका। ल आज नियमित श्रमदान अभियान अन्तर्गत आजको शनिबार चाहिँ बुढानिलकण्ठ नगरपालिकाको बुढानिलकण्ठ मन्दिर वरिपरि हामीले सरसफाइ कार्यक्रम गर्दैछौँ। ल यस्तो हाम्रो साथीहरूले सरसफाइ गर्दै हुनुहुन्छ। ल फोहोर मैला त अत्यधिक छ है। ल हेर्नु त, ल यो भोला गुटखा फाल्ने चाहिँ विशेष गरी यो गाडीको चालकहरू हो है।
हो
म्याक्सिमम् यसो खायो फुत्त फालिहाल्यो।
होइन, प्लास्टिक हेर्नु त मैले चाहिँ प्लास्टिक मेन चाहिँ टार्गेट किन गरिरहेको छु नि, प्लास्टिकले इकोसिस्टमलाई एकदम इन्टरफियर गर्छ अनि
ल नेक्स्ट।
राइट।
plastic is the main culprit. So अब नेपालमा त त्यो हुन्छ नि चहल पहल धेरै हुन्छ, यसलाई उनीहरू त ब्यान गर्नुपर्ने हो प्लास्टिकलाई होइन, इकोसिस्टम होइन।
आन्टी हजुरले इङ्ग्लिस बोल्यो हल्का। ओके।
अनि यो हाम्रो यसले धेरै इफेक्ट गर्छ, किनभने यो छ नि, यो प्लास्टिक छ नि,
यसलाई यता हाल क्या अलिकति।
के भन्छन्, यो कहिले पनि कुहिन्न, बुझ्नु नि।
हो
अरू चिज चाहिँ भनेको त्यो यो खानेहरू जति पनि छ नि, त्यो गएर पछि गएर मिसिएर जान्छ, but this is not the one.
ल हालौँ हालौँ। यो मन्दिर परिसर वरिपरि त यो बुढानिलकण्ठ मन्दिर व्यवस्थापन समितिले पनि यसो सरसफाइ गर्नुपर्ने होइन र?
ल हेर्नु त, यत्रो उनीहरूले भन्छ यहाँ यो समितिको मन्दिरको अब समितिमा चाहिँ छ होला नि त, गठन होला के होला होइन, यहाँ सरसफाइ गर्ने मान्छे खोइ त नि,
नगरपालिका पनि होला, बुढानिलकण्ठ नगरपालिका।
अनि खोइ त के अब मैले भन्नु के को लागि स्यालेरी खाएर बसिरहेको छ
यो काठमाडौँको रिङ रोडभित्र मात्रै सफा गर्ने, बाहिर चाहिँ फोहोर राख्ने भन्ने हो काठमाडौँ उपत्यकाको धारणा कि के हो?
अनि त्यस्तै लाग्यो हो, त्यस्तै लाग्यो नि त। सरसफाइ अभियान हो यो, ल भन्नु त हुन्न नि है।
ल यसरी हाम्रो श्रमदाताज्यूहरूले चाहिँ आजको ल भोला गुड्का यसरी बाहिर फाल्नु हुँदैन ल।
प्लास्टिक चाहिँ फाल्नु हुँदैन, प्लास्टिक चाहिँ फाल्नु हुँदैन।
ल ल यसरी अहिले हामी चाहिँ बुढानिलकण्ठ मन्दिर परिसर बाहिरपट्टि छौँ, भित्रपट्टि हल्का सरसफाइ गरिसकेर यसरी नियमित श्रमदाताज्यूहरू चाहिँ आउने क्रम जारी छ। हामी यसरी यहाँको नगरपालिकाले पनि
म चाहिँ प्लास्टिक खोज्दैछु।
सरसफाइमा ध्यान दिनु पर्यो। यो बुढानिलकण्ठ व्यवस्थापन समितिको हुन्छ नि गुठी संस्थानहरू। ल ल गाइजहरू हेर्नुहोस् ल, यस्तो फोहोर मैला फाल्नु हुँदैन ल नानी बाबुहरू है। ल thank you so much, thank you so much. ल बच्चाहरूमा पनि बच्चाहरूमा पनि यस्तो किसिमको ल यो यस्तो मानसिक यस्तो चेतना चाहिँ आउनुपर्छ, बच्चाहरूबाट सुरु गर्नुपर्छ, अनि मात्र देशको विकास सम्भव हुन्छ। ल साथीहरू,
हेमन्त सरले उताको लिनुभयो, त्यो चार पाँचजना पुरै टल्काइरहेको ल।
भित्रको लिएँ मैले, मैले हालिसकेँ भित्रको लिएँ।
हस्, thank you.
ल हेर्नु, यस्तो यस्तो फालिरहन्।
ल हेर ल, हो ल नानी बाबुहरूले अबदेखि यसो अरूले फाल्नु हुँदैन भन्नुपर्छ है।
म त फाल्दिनँ अबदेखि कहिले पनि। म पनि फाल्दिनँ। म पनि खानेकुरा हालेपछि गोजीतिर हाल्छु।
ल यसरी सङ्कलन। ल
संस्कृति पार्टीले अभियान सरसफाइ अभियान गर्दै लाँदाखेरि देखिएको बुढानिलकण्ठ मन्दिर परिसरभित्रको अवस्थाहरू हेरिदिनु होला। ल है, यहाँ यता आउनुहोस् त, उहाँलाई दिउँ त। ल हेर्नुहोस्, यो चाहिने सम्बन्धित, यता आउनुहोस् त, यो देखाउँ पहिला, यो ब्लकको भाइ आउनुहोस्। ल यो चाहिँ सम्बन्धित निकायको चाहिँ चाँडोभन्दा चाँडो यसमा ध्यान जाओस्। यो यहाँबाट तपाईँको चाहिँ के हुनसक्छ भने आगो मात्रै सल्क्यो भने पनि हाम्रो देवभूमि, हाम्रो तीर्थस्थल, हाम्रो मन्दिर परिसर अवस्था यस्तो छ भनेदेखि यो सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिहरूको ध्यान यसमा कडाभन्दा कडा जाओस् र आइन्दा भोलिबाट यो नहोस् भन्ने हामी श्रम संस्कृति पार्टीले चाहन्छौँ। आज हामी एक दिन सफा गरेर जाँदैछौँ, अवस्था यस्तो छ हेर्नुहोस् है। ल हामी श्रम संस्कृति किन यसरी हिँड्छौँ भन्दाखेरि व्यतिथिको विरुद्धमा, यस्तो अवस्थाको विरुद्धमा। ल हेर्नुहोस्, यसलाई चाहिँ चाँडोभन्दा चाँडो ध्यान जाओस्। लु अब टिप्ने काम गरौँ है।
ल ल ल
ल झ्याप्पा झ्यापसँगले ल ल गुड ढ्यालो बाबु हो, गुड गुड गुड।
हो बिचारी हेर्नु त यी हाम्रो भाइ बहिनीहरू कस्तो चाहिँ लागिरहनु
भोलिको नेताहरू, भोलि देश बनाउने कर्णधारहरू, ल
भएको। मुलुक बनाउने उनीहरू हो।
हो मुलुक बनाउने तिमीहरू, तिमीहरूकै लागि त हो नि। हामी भनेको त श्रमको बिउ रोपेर हामी गर्छौँ। ल टक्क टक्क गरेर ल गुड।
गुड कस्तो चाहिने
ल हेर्नुहोस्, राम्रो मान्छे। ल
ल ल ल
यस्तो अवस्था छ हेर्नुहोस् है।
ल यस्तो
यसरी चाहिने
सिसाहरू पनि हेर्नु न, यसरी फुटाएर फ्याँक्छ
सबै सिसादेखि लिएर जम्मै छ नि।
यस्तो
यो अवस्था यस्तो छ। ल हेर्नुहोस्,
के हुन्छ यहाँनिर चाहिँ कसैलाई चाहिँ
बिजोग छ यस्तो छ।
यहाँको व्यवस्थापन गर्नेहरू कहाँ छन्? यो सम्बन्धित निकायलाई पनि यो
उता अझै फोहोरको खिच्नुहोस् र भिडियो पोस्ट गरिदिइहाल्नुहोस् है। यस्तो अवस्था चाहिँ नहोस् आइन्दा भनेर चाहिँ।
हेर्नुहोस् त, यो देशको यो जनताले चढाएको भेटी, आज बुढानिलकण्ठमा यो भेटी जनताले चढाएको यो भेटीलाई यस्तो ठाउँमा लिएर आएर फालिएर कम्तीमा यो एक एक पैसा एक एक सिक्का
ल साथीहरू,
जम्मा गऱ्यो भने कति हुन्छ?
होइन जम्मा गरेको भए त यो सबै संरक्षण गर्ने बजेट त हुन्थ्यो नि। हेर्नुहोस्, मन्दिरमा यसरी फोहोर फाल्ने ठाउँमा पैसा फालिन्छ। हुन त हिजो हाम्रो युगमा सुनका मन्दिरहरू बनाइन्थ्यो होइन, त्यसको अगाडि त यो सुन पैसा यहाँ हुनु सामान्य कुरा होला, तैपनि यसलाई एकदम राज्यले ध्यान आकर्षण गरोस्। हेर्नुहोस्, पैसालाई यसरी फोहोरमा फाल्छ।
ल यो तपाईँले भेटाएको भेटी चाहिँ राज्य कोषमा चाहिँ नि दिइहाल्नुहोस्, दिइहाल्नुहोस्।
ल राज्य कोषमा चाहिँ होइन, यसलाई त्यहाँ चन्दामा चाहिँ हामी यसलाई हालिदिउँ। यो एक एक पैसा पनि यसको हिसाब किताब हुन्छ।
ल कहाँ छ त्यहाँ डोनेसन बक्स होला, त्यहाँ देखाइदिनु त।
फोहोर मैला चाहिँ यसरी टिप्ने हो, यसरी टिप्ने हो साथीहरू। ल है, ल हाम्रो चाहिँ व्यापक फोहोर मैला सङ्कलन भइरहेछ। हाम्रो नियमित प्रत्येक शनिबार श्रमबार श्रमदान हुन्छ। आज श्रमदानबाट यहाँ बुढानिलकण्ठ मन्दिर परिसरमा फोहोर मैलाहरू सङ्कलन गर्ने काम हुँदैछ साथीहरू।
ल हेर्नु, धार्मिक स्थल, देशको धार्मिक स्थल काठमाडौँको मुटुमा रहेको बुढानीलकण्ठ मन्दिरको
ल फोहोर मैला चाहिँ एकदमै है, हिजो म स्वयम्भू पनि गएको थिएँ, लास्टै फोहोर, त्यो फोहोर देखेर जानै मन लागेन मलाई माथि।
हो। बुढानिलकण्ठ मन्दिरको आसपासतिर यस प्रकारले चाहिँ अव्यवस्थित फोहोर हुनु, धेरै फोहोर हुनु राम्रो होइन।
स्वयम्भूमा पनि लास्टै फोहोर।
यसले गर्दाखेरि बुढानिलकण्ठ मन्दिरको इमेजमा नराम्रो असर पर्न सक्छ, भक्तजनहरूमा चाहिँ अलि नरमाइलो फिल हुनसक्छ।
त्यही त, यता
त्यो नाताले बुढानिलकण्ठ मन्दिर हेर्दाखेरि सरसर्ती सफा अथवा चाहिँ अलिकता चर्चित जस्तो लागे पनि तर यो दायाँ बायाँ अलिक कुना काप्चातिर हेर्दा चाहिँ धेरै फोहोर होइन।
यतातिर हेरौँ न है।
यो सबै चाहिँ निर्माण गर्न पनि अल्पत्र फालेको चिजहरू पनि रहेछ। यो सबै चिजहरू चाहिँ दायाँ बायाँ राखेर व्यवस्थित गर्न पनि।
हो नि।
तर आजको मितिमा आएर हेर्दाखेरि सबै भद्रगोल, कुनै भत्केका, कुनै चाहिँ टुटफुट भएका, मर्मत गर्न बाँकी, तितर बितर जहाँ चाहिँ सामानहरू फालेको देखिया छ। त्यो नाताले अब हाम्रो अभियानले यो हुन दिँदैन।
ल
हाम्रो अभियानले अब यो टुटफुट भएका सबै कुराहरू चाहिँ मर्मत गर्नेछन्, नचाहिने सामानहरू दायाँ बायाँ राखेर यस मन्दिर वरपरलाई चाहिँ धार्मिक स्थल, प्रख्यात धार्मिक स्थल बनाउनका लागि र यहाँ चाहिँ बढीभन्दा बढी मात्रामा पर्यटकहरू अथवा चाहिँ भक्तजनहरू भित्र्याउनमा हामीले सहयोग गर्नेछौँ। त्यो नाताले हामी देशैभरि अगाडि बढिरहेको छौँ। त्यो नाताले आज काठमाडौँको बुढानिलकण्ठ आइपुगेका छौँ। यी यावत कुराहरू चाहिँ अब सुध्रिनुपर्छ। अहिलेसम्म सुध्रेको रहन्छन् होइन, कुनै पनि चाहिँ निकायले यो ठाउँमा ध्यान दिएको रहन्छ। यस्तो खालको चाहिँ भइरहेको वडाले अथवा चाहिँ यहाँको नगरले चाहिँ हेर्नुपर्ने हो यो धार्मिक स्थल। अब यहाँ हुन त कैयौँ चाहिँ डोनेसनहरू पनि आइरहन्छ, चन्दा सङ्कलन भइरहन्छ। ती कुराहरू
ल
चाहिँ हुनुपर्नेमा आज नभएको देखियो।
ल, उहाँले पनि एकदमै धेरै यो चाहिँ यहाँको फोहोर मैला व्यवस्थापन सम्बन्धी कमजोर देखियो र त्यसको बारेमा चाहिँ उहाँले एकदमै आक्रोश दुःख व्यक्त गर्नुभएको छ।
यस्तो चाहिँ यो चाहिँ महा खराब हो।
ए ल नानी बाबुहरू, फोहोर मैला, ल
अङ्कलले भन्नु हेर्नु,
हुँदैन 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 क्या, हुँदैन,
फोहोर मैला फाल्नु हुँदैन। ल ल
देखाउनु न एकचोटि, के देखाउनु
पर्दैन पर्दैन, जाऊ त उता जा भने।
ल ल ल, त्यहाँ माथि ल।
यो रक्सीको बोतलहरू चाहिँ फाल्नु हुन्न क्या,
ए ल
देखाउनु त पर्छ चाहिँ।
ल ल ल, है
तर साह्रै घृणित काम हुन्छ क्या यस्तो र जाने बेइज्जत एउटा
है, होइन यो त ल बुढानिलकण्ठ मन्दिर वरिपरि छौँ हामी।
यता त बियरै बियरको बोतल होइन, मन्दिरभित्र जाँड खाएर होइन रक्सी खाएर।
ल हेरौँ, ल ल, यस्तो
यता आउनुहोस् त, म हजुरलाई देखाउँछु।
चार रक्सी चुरोटहरू खान्छ।
किसिमको फोहोर मैला चाहिँ गर्नु भएन। ल यतातिर नि हेर, ए कति हो कति फोहोर त।
अब हात काट्छ त्यसले, हात काट्छ, हात काट्छ त्यसले, त्यहाँ राख, त्यहाँ हात काट्छ त्यसले, एकदम बिस्तारो हात काट्छ है।
ल ल हेर,
हेर्नुहोस् त, मन्दिरभित्र बियर खाएर यसरी बोतल फालिन्छ।
ए त्यो
विष्णुमा ती बुढानिलकण्ठको धर्मशालाको झ्यालबाट खसेका बोतलहरू देख्दा हेर्नुहोस् त, हामीले कस्तो धर्म सिकाएछौँ, कस्तो कर्म गर्न सिकाएछौँ। खोइ गुरुहरूले के सिकाउनु भएछ
ल यसरी चाहिँ फाल्नु भएन भन्ने चाहिँ अब आज हामीले चेतना छर्दैछौँ।
हेर्नुहोस् त।
ल धन्यवाद। ल नानी
ओए
यहाँ बाबु दाइहरूलाई यतै
बाबुहरूलाई पनि धन्यवाद। यो सिसाले काट्छ है हात, ल बिस्तारी
ओए
यस्तो टिनुपर्छ नि। ए
यहाँ हेर्नु न पिला,
के हो? ए हात काट्छ है हात।
ल हेर्नु यहाँ, अघि मैले बियरको बोतल पनि भेटेको छु त्यहाँ।
अँ ल ल हो ल हेर, ल यिनीहरू सबै टिप्नुपर्छ।
अङ्कल छिटो छिटो ल्याउनु न, यहाँ सिधा भेट्यो फेरि।
ल ल ल ल हेर
के क्यामेरा के छ? क्यामेरा
है तेरि यो त है।
यो त एकदम यो राम्रो कुरा होइन। सरकार के हेरेर बस्छ, स्थानीय सरकार के हेरेर बस्छ,
हामीले बियरको बोतल फ्यालेछौँ।
ल
के हेरेर बस्छ यिनीहरू? यस्तो फोहोर गरेर कर्मचारी त पक्कै होला।
यो फोहोर गर्नको लागि चाहिँ हामी श्रमदाता नै आउनु पर्ने रहेछ त, होइन त?
यहाँ त हजुरको दुवै दुबो रोपेर बिहान बिहान ध्यान गर्ने ठाउँ हुनुपर्ने थियो यो,
हामी श्रमदाता बिना यो मुलुक, श्रमदाता बिना यो मुलुक बन्दैन।
बन्दैन
होइन त दाइ?
श्रम गर्नुपर्छ।
हो।
यहाँ त दुवै दुबो रोपेर बिहान ध्यान गर्ने ठाउँ
ध्यान गर्ने
हो
हुनुपर्थ्यो यो, तर यहाँ त फोहोरै फोहोर फाल्ने ठाउँ भएछ।
ठाउँमा होइन। अनि यस्तो यस्तो भनेपछि अनि के भन्ने?
यो राज्यको आँखा छैन हजुर, यो राज्य अन्धो छ।
मान्छेको
फिलिङ्स त
यी यस्तो चाहिँ नि सिसाहरू यसै राखेको छ।
हो। यो सरसफाइको लागि कति बजेट छुटेको होला होइन?
यहाँ ल्याउनु पर्यो बोरा।
अब हेर्नु न, यहाँको चाहिँ नि कर्मचारीले के गर्छ यस्तो फोहोरहरू। अब हेर्नु जतासुकै
यो कुशलले फाट्दा बस
तलब त खाइरह होला,
यी सिसाहरू यसै यस्तो चाहिँ यो खैनी परागहरू खानेहरू कसरी यसो त इन्टी हुन्छ, पालेछ कि छैन?
तलब त खाइरहेको होला होइन सर? ल
राज्यले पाले त राखेकै होला।
ल जे पनि आज श्रम संस्कृति पार्टीले श्रमदान अभियान मार्फत सरसफाइ गरिँदैछ।
उता पुलिसमा
हेर्नुहोस् त, भक्तजनहरूको चाहिँ यहाँनिर चढाएको बेटी चाहिँ कहाँ गयो?
ल
यो त हुनुपर्ने, त्यसरी सफा त कसैले राख्नुपर्ने।
ल
बेरोजगारहरू त थुप्रो छ त नेपालमा।
कसैको बिल्बु बोलायो ल, कसको बिल्बुको कुनै चोरले लिएर आएर च्यातेर फालेको हुनसक्छ। 5742 बिलबुक हो यो, होइन?
ए हो त रहेछ,
कसको बिलबुकको बिचरा टोयोटा गाडीको रहेछ।
यो पुलिस,
अब यो
गाडीको रहेछ।
अब यो पुलिसलाई बुझाइदिनुपर्छ अहिले।
गाडीको बिलबुक रहेछ। अब यो हेर्नुहोस् त, यो
हो, यो काम लाग्ने चिज हो, यो
काम लाग्ने चिज हो, यो पुलिसलाई बुझाउनुपर्छ अहिले हामीले।
सबै थोक नवीकरण रे। अब यो धेरै च्यातिसकेको छ होइन, यसको एउटा सानो अवशेष मात्र छ यो।
त्यति भए पनि काम
अवशेष भए पनि हुन्छ। यो लु तपाईँलाई नै यहाँ राख्नु दिउँ, अहिले
कसैलाई काम लाग्न सक्छ।
ल धन्यवाद।
पुलिसलाई बुझाइदिनु।
ल यो चाहिँ अब
बनाएर हाल्यो भने
उसको रेकर्डमा चोरहरू चाहिँ
हेर्नुहोस् न, तपाईँको नेपालमा लोप भइसक्यो यो 25 पैसा दाइ, 25 पैसा 25 पैसाको अवशेष छ है, 25 पैसा।
ल 25 पैसा नि भेट्यो यहाँनिर।
ल है, ल यसलाई पनि त्यो मन्दिरमा
भनेपछि
यसलाई पनि अहिले चाहिँ लगेर
खसाइदेऊ ल, खसाइदेऊ है।
जा म लैहाल्छु।
त्यहाँ उमा के अरे डोनेसन बक्स अथवा के अरे राज्य कोषमा चाहिँ हाल्नु।
अहिले
ल भनेपछि भेटी पनि व्यवस्थापन गर्नु सकेको रहेनछ।
छैन।
भेटीको पनि व्यवस्थापन नगर्नु भनेको त यो त धेरै कमजोरी हो, राज्यको कमजोरी भनौँ कि प्रदेश सरकारको
अङ्कल त क्या दामी।
कर्मचारी त होला त यहाँको सरसफाइ गर्नेहरू।
छ होला है। हामीले चाहिँ अब भए चाहिँ नि यसरी हामीले चाहिँ गर्दैनथ्यौँ होला, यसरी हामी हिँड्थ्यौँ भने
फेरि एउटा कुरा के हो भने यो हाम्रो अभियानले सजिलो ठाउँ हेर्दैन, हाम्रा आँखाहरूले गाह्रा ठाउँ हेर्छन् होइन।
ल
अप्ठ्यारा ठाउँहरू, अप्ठ्यारा चुनौतीहरूमा काम गर्ने बानी हाम्रो हुन्छ।
ल सरसफाइ
हामी त्यस्तो कर्मबाट आएका
होइन। हामीलाई चाहिँ राज्यको चाहिँ अप्ठ्यारो चुनौतीहरू दियोस् न, हामी गर्न तयार छौँ।
तयार छौँ हामी।
सरकारले सक्ने उसले गरोस्, नसक्ने चुनौती चाहिँ हामीलाई दियोस्, हामी गर्दैछौँ कि होइन हौ साथीहरू, भनौँ है।
यो काम लाग्दैन होला हौ बस। ल
यस्तो हेर्नु, यहाँ
ए फोहोर मैला त कति हो कति हो है। बाहिर यसो अलिअलि पोते जस्तो गर्ने
बाहिरबाट देखाउने, बाहिरबाट रङ पेन्टिङहरू गर्ने, अनि त्यहाँपछि भित्र चाहिँ पस्यो भने दङदङ्ती गनाउने।
अनि ल यस्तो किसिमको फोहोर मैला चाहिँ गर्नु भएन यहाँको मन्दिर व्यवस्थापन समिति र यहाँ चाहिँ बुढानिलकण्ठ नगरपालिकाले हेर्नु पर्यो।
भाइ यता नआइज।
अब झोलेहरूले के हेर्छ, झोलेहरू चाहिँ छन्, झोलेहरूले चाहिँ हेर्ने कुरै भएन नि।
ए ल सानो नानी, ल सानो नानी बाबुहरूले पनि फोहोर मैला सङ्कलन गरिरहेछ है। यसो फोहोर मैला गर्नु हुँदैन ल।
यस्तो चाहिँ छ
हामीले अस्ति पनि
हेर्नुहोस् न, ल मन्दिरभित्र के
मन्दिर परिसरमा, यस्तो छ, यहाँको व्यवस्थापन नै थाहा छैन।
मन्दिर परिसर
यो अब यहाँभित्र बाहिर कताबाट फाल्यो होला, तर यहाँको सेक्युरिटी गार्डले हेर्नुपर्ने हो।
ल यसो गरेपछि यहीँ पुग्छ, अर्को पटक
ल फोहोर मैला सङ्कलन भइरहेछ। फोहोर मैला कति रहेछ दिदी?
टन्नै रहेछ भाइ, झाडु साडु लगाएर त्यहाँ सफा गरौँ न।
टन्नै रहेछ है। होइन, हामीले यो प्लास्टिक नकुहिने चिजहरू मात्रै टिप्ने भन्ने आज।
अनि उता तल